एउटा कुरा विचार गर्नुहोस्, तपाईलाई एकदमै परेशान गर्ने, सताइरहने तपाईको पडोसी जसले तपाईलाई घरिघरि तपाईको बेइज्जत गर्ने, तपाईलाई सताउने, तपाईलाई लखट्ने मौका खोजिरहन्छ र एकपटक तपाईको हातमा यदि तपाईलाई सताउने व्यक्तिको बदला लिने मौका पाउनुभयो भने तपाईले के गर्नुहुन्छ? बदला लिनुहुन्छ वा छोडिदिनुहुन्छ? आज हामी दाउदको जीवनको एउटा यस्तो घटनालाई हेर्न जाँदैछौँ जहाँ उनले त्यही गल्ती गर्न छोडिदिए र परमेश्वरले उनलाई आशिषित बनाउनु भयो। यसैले नै उनी आज यति महान बनेका छन् र हामीले उनको बारेमा पढिरहेका छौँ। के तपाईँ त्यो गल्ती गर्न तयार हुनुहुन्छ? त्यसबारे जान्नको लागि आउनुहोस्, आजको जवान सङ्गतिमा हामी जानेछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। बिते हप्ता हामीले दाउद कसरी जङ्गलमा भड्किरहेका थिए भनेर हेरेका थियौँ। धेरै दिनदेखि हामीले दाउदको जीवनका विभिन्न पाठहरूलाई हेरिरहेका छौँ। तपाईँहरू पहिलोपटक हामीसँग जोडिनु भएको छ भने तपाईँ माथि आई बटनमा र प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले दाउदको जीवनलाई सुरुदेखि हामी दाउदको जीवनमा अध्ययन गरिरहेका छौँ, जो खास गरी हाम्रा नौजवान भाइ बहिनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। बिते हप्ता हामीले देखेका थियौँ कसरी दाउद आफ्ना व्यक्तिहरूसँग एउटा जटिल परिस्थितिमा फँसेका थिए, साउलबाट भाग्दै थिए र पनि जब एउटा नगरमा खतरा आयो उनले आफ्ना साथीहरूसँग मिलेर त्यस नगरलाई बचायो र पनि त्यस मानिसहरूबाट दाउदले धोका नै पाए। र त्यसमा हामीले सिकेका थियौँ कि हाम्रो जीवनमा त्यस्तो हुँदा हामीले के गर्नेछौँ। र मेरो विश्वास छ कि दाउदको जीवनबाट परमेश्वरले तपाईँहरूसँग कुरा गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा कस्ता कस्ता परिस्थितिहरू आउँछन् र यी परिस्थितिहरूको बीचमा हामीले आफूलाई कसरी सम्हाल्ने, हाम्रो आचरण कस्तो हुनुपर्छ, परमेश्वरले यी सबै कुरा हामीलाई सिकाइरहनु भएको छ, हामीलाई बनाइरहनु भएको छ। आउनुहोस्, आजको पाठमा जानु अघि हामी बिते हप्ता पढेको केही कुरालाई फेरि हेर्नेछौँ। पहिलो शमूएल 23 अध्याय 14 देखि 17बाट हामी पढ्नेछौँ।
दाउद उजाड स्थानका गढीहरू र जीपको मरुभूमिका पहाडहरूमा बसिरहे र साउलले तिनलाई दिनदिनै खोज्दथे, तर परमेश्वरले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन। जब दाउद जीपको मरुभूमिको होरेसमा थिए, साउलले तिनको प्राण लिन निस्किएर आएका छन् भनी तिनले थाहा पाए। तब साउलका छोरा जोनाथन त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। उनले भने, नडराउनुहोस्, मेरो बुबा साउलको हातले तपाईंलाई छुने छैन। तपाईं इस्राएलका राजा हुनुहुनेछ र म चाहिँ तपाईंको मुनि दोस्रो दर्जामा हुनेछु। मेरो बुबा साउललाई पनि यो कुरा थाहा छ।
यहाँ जोनाथन र दाउद जीपको जङ्गलमा कसरी भेटेका थिए हामीले हेऱ्यौँ। दाउदले कति सान्त्वना पाएका थिए जब उनको माया गर्ने साथी जोनाथन उनलाई भेट्न आए। बिते हप्ता यो विषयमा हामीले हेरेका थियौँ। फेरि पनि त्यो जोनाथनले भनेका शब्दहरू हेर्नुहोस् न। उनले भनेका थिए, नडराउनुहोस्, मेरा बुवा साउलको हातले तपाईँलाई छुने छैन। तपाईँ इस्राएलका राजा हुनुहुनेछ र म चाहिँ तपाईँको मुनि दोस्रो दर्जामा हुनेछु। मेरो बुवा साउललाई पनि यो कुरा थाहा छ। तपाईँहरूमध्ये जसले बिते हप्ताको त्यो क्लास सुन्नु भएन भने म चाहन्छु कि तपाईँले त्यो क्लास गएर पहिला सुन्नुहोस्, त्यसपछि यो क्लास आएर सुन्नुहोस्, ताकि तपाईँले गहिराइमा बुझ्नुहुनेछ कि विषय कति गम्भीर छ। टुक्रा टुक्रा गरेर बुझ्नुभयो भने अलिक गाह्रो हुन्छ, त्यस क्रमअनुसार बुझ्नुभयो भने तपाईँलाई लाभदायक हुन्छ। अब आउनुहोस्, हामी आजको यस दाउदको जीवनको घटनामा जानु अघि यही घटनाको बीचमा दाउदले लेखेका भजन सङ्ग्रह 40 पनि हेरौँ। भजन सङ्ग्रह 40 दाउद यस्तो परिस्थितिबाट जाँदा लेखेका हुन्, परमेश्वरको आत्माको प्रेरणाबाट यो घटना उनले लेखे। हामी यसलाई आउनुहोस्, हामी यसलाई पढ्नेछौँ 1 देखि 3।
मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले ध्वापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्।
यो सम्पूर्ण भजन सङ्ग्रह परमेश्वरको प्रशंसामा लेखिएको छ।
यसको अध्ययनमा पनि हामी गइसकेका छौँ। हाम्रो हरेक बिहानी दैनिक वचन अध्ययनमा हामीले भजन सङ्ग्रह 41 हामी छौँ, 40 हामीले अध्ययन गरिसकेका छौँ। त्यो पनि तपाईँहरू आई बटनमा वा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। तर आजको लागि जुन कुरा हामी यहाँ हेर्न जाँदैछौँ, पहिलो पदमा दाउदले भन्छन्, मैले धैर्य साथ परम प्रभुको प्रतीक्षा गरेँ। हामी आफ्नो ध्यान त्यस वचनमा आज लिएर आउँ। मैले धैर्य साथ परम प्रभुको प्रतीक्षा गरेँ। यसको मतलब के हो? विशेष गरी हामी युवाहरू सबैभन्दा ठुलो समस्या आउने विषय भनेको हामीलाई धैर्य धारण गर्न गाह्रो हुन्छ। It's very hard for us to be patient. हामी चाँडै चाँडै काम गर्न चाहन्छौँ। आफ्नो जीवनका निर्णयहरू पनि धेरै पटक हामी हतारमा लिन्छौँ र पछि हामी पछुताउँछौँ। आज कति भाइ बहिनीहरू जो विदेश गएका छन् त्यो त्यही कारण पछुताएका छन्। तर दाउद, हामी विश्वासीहरूको अगाडि प्रभुले आज यो वचन राख्दै हुनुहुन्छ। यहाँ दाउदले भन्छन्, मैले धैर्य साथ परम प्रभुको प्रतीक्षा गरेँ। बुझ्नुहोला, दाउदलाई थाहा थियो कि अर्को राजा उनी नै बन्ने हुन्, उनी अभिषेक भएका छन् र जोनाथनले पनि आएर भनिरहेको छन्। त्यसै कारण निश्चित रूपमा अर्को राजा त दाउद नै हो। र अर्को कुरा, जोनाथनले भनेअनुसार उनको बुवा साउललाई पनि यो कुरा थाहा छ कि अर्को राजा दाउद नै बन्ने हो। अब बुझ्नुहोस् न, यदि तपाईँ र म दाउदको ठाउँमा हुन्थ्यौँ भने र हामीलाई थाहा हुन्थ्यो कि परमेश्वरको योजना के हो भने हामीले त प्रतीक्षा गर्ने नै थिएनौँ नि। हामी कसरी न कसरी त्यो योजना पुरा गर्नको लागि आफै प्रयास गर्थ्यौँ। हामीमध्ये धेरैलाई परमेश्वरको इच्छा बुझ्नमा कहाँ समस्या आउँछ भन्दा यही हो। किनकि हामी किन सङ्घर्ष गर्छौँ, प्रभु तपाईँको इच्छा के हो के हो, किन? किनकि तपाईँ र म हामी आफैमाथि भरोसा गर्छौँ, परमेश्वरमा गर्दैनौँ। परमेश्वरको योजना थाहा भएपछि हामी कसरी न कसरी आफैले यसलाई पुरा गर्न जोर लगाउँछौँ। यहाँ दाउदले भन्छन्, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। धैर्यपूर्वक प्रतीक्षा गर्नुको मतलब के हो? यसको मतलब हो, म परमेश्वरको समयको लागि प्रतीक्षा गर्छु। हामी युवाहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। परमेश्वरको समयको लागि प्रतीक्षा गर्न हामीलाई अलिकति गाह्रो त छ, त्यसको लागि धैर्य चाहिन्छ। परमेश्वरले हाम्रो जीवनमा गल्तीहरू किन हुन दिनुहुन्छ? किनभने हामीसँग धैर्य छैन र यी गल्तीहरूबाट परमेश्वरले हामीलाई धैर्य सिकाउन चाहनुहुन्छ। He is trying to teach us patience. परमेश्वरले हाम्रो जीवनमा आउने गल्तीहरू रोक्न सक्नुहुन्थ्यो, तर फेरि पनि किन अनुमति दिनुहुन्छ? किनकि हामी विश्वासी हौँ र हामीलाई विश्वास छ कि हाम्रो जीवनमा जे पनि हुन्छ परमेश्वरको इच्छा बाहेक हुँदैन। त परमेश्वरले किन हुन दिनुहुन्छ त? प्रिय श्रोताहरू, भाइ बहिनीहरू, ताकि यसबाट हामीले धैर्य सिक्न सकौँ, परमेश्वरको समयको लागि प्रतीक्षा गर्न सिकौँ। त्यसैले परमेश्वरले यी कुराहरू हुन दिनुहुन्छ। र अब तपाईँ यो सन्देश सुनिरहनु भएको छ, तपाईँमध्ये धेरैले गल्तीहरू गर्दै गर्दै अब तपाईँले धैर्य धारण गर्न सिक्नु भएको छ होला। दाउदको जीवनलाई हेर्नुहोस् न, उनको स्वभाव कस्तो छ? उनले भन्छन्, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। दाउदलाई थाहा छ कि म राजा हुनेछु, परमेश्वरले पहिले नै निर्धारण गरिसक्नु भएको छ, मेरो अभिषेक भइसकेको छ, तर म आफ्नो तर्फबाट त्यसको लागि जोर लगाउने छैन। प्रिय भाइ बहिनीहरू, यस कुराको गम्भीरतालाई म चाहन्छु कि आज हामीले बुझौँ। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। यो हाम्रो पनि प्रार्थना बनोस्, प्रभु मलाई यो धैर्यको अनुभव दिनुहोस्। यो धैर्य नहुनुको कारण कतिपय युवाहरूले गल्ती गरेर लडेका छन्, आफ्नो जीवन बर्बाद गरेका छन्। अब हामी राम्रोसँग जान्दछौँ कि हाम्रो लागि परमेश्वरको एउटा असल योजना छ। उहाँले हाम्रो जीवनमा एउटा योजना बनाउनु भएको छ। त्यो योजनाको लागि, हरेक कुराको लागि परमेश्वरले एउटा समय निर्धारण गर्नुभएको छ। वचनमा छ नि, जन्मको एउटा समय छ, मृत्युको एउटा समय छ। त्यसैले हाम्रो जीवनका हरेक घटनाहरूको लागि परमेश्वरको एउटा समय छ। त्यो समयको लागि प्रतीक्षा गर्नुपर्छ। यदि परमेश्वरको समयको लागि प्रतीक्षा गर्नुपर्छ भने धेरै जरुरी छ कि तपाईँको परमेश्वरसँगको सम्बन्ध मजबुत रहेको होस्, ताकि तपाईँलाई स्पष्ट रहोस्, हो प्रभुको एउटा योजना छ। जस्तै दाउद जंगलहरूमा घुमिरहेका छन्, परमेश्वरको समयको लागि प्रतीक्षा गर्दैछन्।
उनलाई राम्ररी थाहा छ कि यी सबैको पछाडि परमेश्वरको एउटा योजना छ। पछाडि हामीले पढेको एउटा घटना, त्यसमा ती सबैको पछाडि परमेश्वरको एउटा योजना थियो दाउदको जीवनमा। यदि तपाईँलाई थाहा छ, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तब मात्र तपाईँ परमेश्वरको समयको लागि प्रतीक्षा गर्नुहुनेछ। आज हामीमध्ये धेरै पटक हामी यही कुरामा हामी असफल हुन्छौँ, किनकि हामीलाई थाहा नै हुँदैन कि मेरो जीवनमा यो किन भयो। हामी सिधै शैतानलाई आरोप लगाउँछौँ र अनि प्रार्थना गर्न थाल्छौँ, निस्किजा भागिजा। होइन, परमेश्वर काम गर्दै हुनुहुन्छ। म तपाईँलाई भनिरहेको छु, धेरै मानिसहरू गल्ती गरेर आज पछुताइरहेका छन्। अनि त्यसपछि आफ्ना पास्टरहरूलाई भन्छन् कि हाम्रो लागि प्रार्थना गर्नुहोला, हामी यस्तो यस्तो समस्यामा छौँ। प्रिय भाइ बहिनी, तपाईँ आफ्नो जीवनका समस्याहरू तपाईँ आफै बनाउनुहुन्छ। के तपाईँलाई थाहा छ? तपाईँले आफ्नो समस्या त ठिक छ पास्टरहरूलाई बताउनुहुन्छ, भन्नुहुन्छ, उनीहरूले प्रार्थना पनि गरिदिन्छन्, तर त्यो प्रार्थनाबाट आएको त्यो सान्त्वना त्यो एउटा झुटो सान्त्वना हो। वचनले तपाईँको अगाडि वास्तविकता राख्छ, तर त्यो तपाईँलाई ठिक लाग्दैन। तपाईँलाई मान्छेको वचनभन्दा बढी, परमेश्वरको वचनभन्दा बढी तपाईँलाई मान्छेको शब्द ठिक लाग्छ। वचनले जसरी हामी दाउदको जीवनबाट आफ्नो जीवनका कुराहरू सिकिरहेका छौँ, त्यो कुरा हामीलाई ठिक लाग्दैन। र जब तपाईँ आफ्नो दुःख अरूसँग बाँड्नुहुन्छ, तपाईँलाई एउटा सान्त्वना त मिल्छ, किनकि तपाईँले आफ्नो हृदयको दुःख खन्याउनु भयो। तर रोकिनुहोस् न, सोच्नुहोस् न, यो सान्त्वनाबाट के फाइदा छ? के यो झुटो सान्त्वना होइन? जससँग बाँड्नु पर्ने थियो त्यससँग त बाँड्नु भएन। परमेश्वरको सामुन्ने आफ्नो यो विश्वास राख्नुपर्ने थियो, तर त्यो त गर्नु भएन। र तपाईँले परमेश्वरलाई नभनेर तपाईँले अरूलाई भन्नुभयो, आफ्नो साथीलाई, आमालाई, बुवालाई, पास्टरलाई। र अब तपाईँको जीवनका समस्याहरू तपाईँले पास्टरलाई भनेर पास्टरले के गर्न सक्ने तपाईँको लागि? यति त हो कि प्रार्थना गर्ने, त्योभन्दा बढी प्रार्थना पनि कसँग? तपाईँकै परमेश्वर पितासँग। त्यसै कारण प्रिय भाइ बहिनीहरू, हामी होसियारी साथ आफ्ना जीवनमा निर्णयहरू लिने गरौँ। अब यस्तो कुरा बोल्दाखेरि धेरैलाई यो राम्रो लाग्दैन। यो कुरा तपाईँले आफ्नो आफ्नो कुरा पास्टरलाई सुनाउनुको सट्टा परमेश्वरको अगाडि लिएर बस्नुहोस्। के परमेश्वर तपाईँको पिता होइन? के उहाँले तपाईँलाई पनि आफ्नै बहुमूल्य रगतद्वारा किन्नुभएको होइन? फेरि किन यो सब? यहाँ हामी दाउदको जीवनबाट हामी हेर्छौँ, उनले परमेश्वरको प्रतीक्षा गरे र परमेश्वरको समयको लागि प्रतीक्षा गरे। उनले भन्छन्, त्यसको लागि मलाई जङ्गलमा घुम्नुपर्छ, म तयार छु। दाउदसँग दुखी मानिसहरू छन्, म तिनीहरूलाई लिएर घुम्न पनि तयार छु। दाउदले भन्छन्, यो कुरा मलाई स्वीकार छ। हो, यो कष्ट अहिलेको लागि म स्वीकार छु। दाउदले यो सब किन भन्छन्? किनभने दाउदलाई थाहा छ यसको पछाडि परमेश्वरको एउटा योजना छ। दाउदलाई थाहा छ कि परमेश्वरले दाउदलाई तयार गरिरहनु भएको छ, दाउदको स्वभावलाई बनाइरहनु भएको छ। प्रिय भाइ बहिनीहरू, यदि तपाईँले पनि आफ्नो परिस्थितिलाई यस्तै दृष्टिकोणले हेर्नुहुन्छ भने दाउद जस्तै तपाईँको जीवनबाट पनि परमेश्वरको प्रशंसाका मधुर गीतहरू निस्कन सक्छन्। प्यारा भाइ बहिनीहरू, तपाईँ किन चिन्तित हुनुहुन्छ? के तपाईँलाई महसुस छैन कि परमेश्वरको हात तपाईँसँग छ? के तपाईँलाई विश्वास छैन कि उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न? वा यदि उहाँले तपाईँलाई यस्तो परिस्थितिमा राख्नुभएको छ भने तपाईँलाई तयार गरिरहनु भएको छ। मैले परमेश्वरको समयको लागि प्रतीक्षा गर्नुपर्छ। साँच्ची नै कति धन्य हो त्यो व्यक्ति जसको भित्रभित्रै यो महसुस छ कि परमेश्वरले मलाई बनाइरहनु भएको छ। यो परिस्थितिलाई परमेश्वरले समयमा बदल्नुहुनेछ, म त्यो समयको लागि प्रतीक्षा गर्छु। अब आफ्नो बलले यो परिस्थितिहरू बदल्ने प्रयास गर्ने छैन। के तपाईँ र म आज यस्तो समर्पणमा आउन सक्छौँ? हामी अगाडि बढौँ। आज हामी पहिलो शमूएल 24 अध्यायमा हेर्नेछौँ। पहिलो शमूएल 24:1।
जब साउल पलिस्तीहरूलाई खेदेर फर्के तब दाउद एन-गदीको मरुभूमिमा छन् भनी उनले थाहा पाए।
अब अगाडिको अध्ययनमा हामी दाउदको जीवनमा दुईटा घटनाहरूलाई हेर्नेछौँ। ध्यानपूर्वक यो कुरा बुझ्नुहोला। एउटा घटना एनगेदीमा भइरहेको छ र अर्को घटना भइरहेको छ जुन हामी हेर्छौँ एउटा हकिला नामक पहाडमा। दाउदको जीवनमा दुईटा घटनाहरू जसले देखाउँछन् कि दाउद कसरी परमेश्वरको प्रतीक्षा गर्दैछन्। आउनुहोस् हामी पहिलो घटनालाई हेर्नेछौँ।
पहिलो शमूएल 24:2-7 हामी पढौँ।
यसकारण उनी जम्मै इस्राएलबाट चुनिएका 3000 मानिस लिएर दाउद र तिनका मानिसहरूलाई खोज्न घोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडागोठहरू थिए। छेउमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिसा बस्नलाई भित्र पसे। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे।
अब यहाँ रोकिएर यस घटनालाई ध्यान दिनुहोस्। परमेश्वरको आत्माले लेख्नु भएको हाम्रो आत्मिक उन्नतिको लागि यो घटना राखिएको छ। साउल दाउदको सामुन्ने गुफामा पल्टिरहेका छन्। दाउद साउलसँग 3000 सैनिकहरू लिएर आएका छन् आफ्नै ज्वाइँलाई मार्नको लागि। र यस्तो शत्रु पछि लागिरहेको छ र अब त्यो शत्रु तपाईँको सामुन्ने छ। तपाईँ र म दाउदको ठाउँमा भएको भए हामी के गर्थ्यौँ होला? ध्यान राख्नुहोला, परमेश्वरको काम यहाँ छ। परमेश्वरले हामीलाई पनि जाँच गर्नुहुन्छ। God is testing us. जो कोही यो क्लास सुनिरहनु भएको छ, परमेश्वरले तपाईँलाई सुन्ने मन दिनुभएको छ, यसकारण तपाईँ आज हामीसँग जोडिनु भएको छ। सायद पहिलो पटक होला वा सायद हामीसँग जोडिरहनुहुन्छ होला। प्रभुले तपाईँको जाँच गर्दै हुनुहुन्छ। My dear friend, God is testing you. र दुःखको कुरा हो, हामी धेरै पटक यो कुरा नजानेको कारणले हामी हार्छौँ। यहाँ दाउदको सामुन्ने साउल छ। दाउदका मानिसहरूले भनेका छन्, ओहो राजा, ओहो दाउद, परमेश्वरले भने जस्तै हेर्नुहोस् त, तपाईँको शत्रु तपाईँको सामुन्ने छ। हामी कति दिन यो जङ्गलमा घुमिरहने? आजै हामी यो परिस्थितिलाई बदल्न सक्छौँ। यो गोलियात त होइन, ढाल लिएर आएको त छैन, यो त यहीँ बसिरहेछ। दाउदसँग यति मानिसहरू छन् र उनी गुफाभित्र बसेको छन्। साउलले देखेका छैनन्, साउललाई केही पनि देखेको छैन। ध्यान दिनुहोला, त्यसबेला गुफाहरू यति अँध्यारो हुन्थ्यो कि भित्र बसेका मानिसहरूले बाहिरको व्यक्तिलाई देख्न सक्थे, तर बाहिरबाट आएको व्यक्तिले भित्र को छ के छ देख्न सक्दैनथे। कसरी परमेश्वरले साउललाई दाउदको सामुन्ने ल्याउनु भएको छ, अलिकति विचार गर्नुहोस्। मेरो र तपाईँको सामने परमेश्वरले यस्तो परिस्थिति बनाउनुहुन्छ कि तपाईँले केही गर्नु, कि तपाईँले केही गरिहाल्नु। संसार ध्यान दिनुहोला, आफ्नो बलमा भरोसा राखेर कामहरू गर्छ कि म गर्न सक्छु, म गरिहाल्छु। जो परमेश्वरको प्रतीक्षा गर्छ नि, उसको स्वभाव कस्तो हुन्छ त? हेर्नुहोस् न, दाउदले हात बढाएर साउलको लुगाको टुक्रा मात्र काटे र त्यसपछि उनलाई ठुलो पछुतो भयो। उनी भन्छन्, म गर्दिनँ, अब म आफ्नो परिस्थितिमा आफै बदलिदिन्न, मलाई यो जङ्गलमा घुम्न मन्जुर छ, मलाई परमेश्वरको समयसम्म म घुम्न तयार छु भनेर भन्छ। म दोबर भन्छु, दाउदको सोच हेर्नुहोस् न, परमेश्वरको समय नआएसम्म जङ्गलमा घुम्न पर्छ भने पनि म घुम्छु। जब परमेश्वरको समय आउँछ, हो म महलमा बस्छु, तर परमेश्वरको समयमा। यदि परमेश्वरको ध्यान दिनु होला, परमेश्वरको व्यक्तिको लागि सबैभन्दा मूल्यवान चिज भनेको परमेश्वरको समय हो। के तपाईँ परमेश्वरको व्यक्ति हो? हामी धेरै पटक अगाडि हुने प्रयास गर्छौँ, धेरै पटक पछाडि हुन्छौँ, जसको कारण जीवनमा यति धेरै दुःखहरूको हामीले सामना आफै गर्नुपर्छ। आज यस क्लासको माध्यमबाट युवा भाइ बहिनीहरू, प्रभुको चरणमा हामी आफूलाई समर्पण गरौँ र प्रतिज्ञा गरौँ, प्रभु म तपाईँको समयको लागि प्रतीक्षा गर्छु। यहाँ दाउदले आफ्ना साथीहरूलाई मनाइरहेका छन्, होइन हामीले केही पनि गर्ने होइन। अब धेरै व्यक्तिले भन्लान् यो दाउदको कमजोरी हो।
त आफै भन्नु, के यो दाउदको कमजोरी थियो? अरूले के भन्छन्? हाम्रो जीवनमा पनि त्यस्तै हो नि त। शैतानले बोल्न थाल्छ, ओहो मौका थियो तैँले गर्न है, त कमजोर छस्, अवसर मिलेको थियो, तेरो साहस कहाँ गयो, तैँले गर्न सक्थिस् तर गरेनस्, अब तेरो पछि हामी पनि जङ्गलमा घुमिरहन पर्छ, तैँले आफ्नो दुःख अन्त्य गर्न सक्थिस्, हाम्रो पनि दुःख अन्त्य गर्न सक्थिस्, गुफाबाट त्यसको घाँटी काटेर ल्याए मात्र त हुन्थ्यो नि, सकिहाल्थ्यो कुरो। सायद यो भनेका थिए होलान् दाउदलाई, तर दाउदले गरेनन्। यहाँ हामी दाउदको त्यो व्यक्तित्वलाई देख्छौँ, उनको त्यो उच्च चरित्रलाई देख्छौँ। We can see his high value standard, what kind of person he is, कस्तो सोच भएको व्यक्ति छन् दाउद। त्यसै कारण त परमेश्वरले भन्नुहुन्छ नि, मेरो हृदय अनुसारको व्यक्ति। प्रिय भाइ बहिनी, हामी यो वचन किन सिकिरहेका छौँ? ज्ञान पाउनको लागि होइन। यो संसारको ज्ञान त टलेर जान्छ। हामी आफ्नो आत्मिक जीवन बनाउनको लागि हो। के तपाईँले सिक्नुपर्ने पाठ सिक्दै हुनुहुन्छ? हाम्रो जीवनमा परमेश्वरले विभिन्न परिस्थितिहरूको माध्यमबाट हाम्रो व्यक्तित्वमा काम गर्नुहुन्छ। तपाईँको र मेरो सोचमा परिवर्तन आउनुपर्छ। यस हामी हरेक शुक्रबार यसरी जवान सङ्गतिमा हामी छौँ। हामी यही चाहन्छौँ कि हाम्रो सोचमा परिवर्तन आओस्। र यदि मेरो सोच परिवर्तन भयो भने तपाईँको र मेरो जीवन कतिको लागि आशिषको कारण बन्नेछ, कतिको लागि सान्त्वनाको कारण बन्नेछ। अब आउनुहोस् हामी अगाडि पढौँ पहिलो शमूएल त्यही 24 को 8-10 लाई।
तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ।
हामीले यहाँ के पढौँ? म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ। हामीबाट धेरै पटक गल्ती हुन्छ, हामी गल्ती गरेर पछुताउँछौँ, तर के हामी गल्तीहरूबाट सिक्छौँ? यदि गल्तीहरूबाट नसिकेको भए पछुताएको के मतलब? यहाँ दाउद भन्छन्, म हात उठाउने छैन। हामी त परमेश्वरको मन्दिर हौँ, दाउद त कहाँ मन्दिर? एकपटक मन्दिर गएका थिए रोटी खानको लागि, त्यहाँ पनि हामीलाई थाहा छ कसरी सबै महायाजकहरूलाई, याजकहरूलाई सबैलाई मारेका थिए। त दाउदको फेरि पनि सोच अगाडि हामी हेर्छौँ। दाउदले भन्छन्, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परम प्रभुका अभिषिक्त जन हुनुहुन्छ। हे दाउद, उनी साउलभित्र दुष्टात्मा छ, तिमी कसरी भनिरहेका छौ अभिषिक्त हो? दाउदले के भन्छन् होला? परमेश्वरले उहाँलाई सिंहासनमा राख्नु भएको छ। जबसम्म परमेश्वरले उनलाई जीवित राख्नु भएको छ, म उनलाई छुने छैन। दाउदको सोच हेर्नुहोस् न, परमेश्वरले उनको अगाडि एउटा समय राख्नु भएको छ। काश तपाईँ र म पनि परमेश्वरको त्यस समयको लागि प्रतीक्षा गर्न सिकेका भए। यदि हामीले अहिले सिकेनौँ भने, यो वचन सुन्दा सुन्दै आफूलाई सम्हाल्न सक्नु भएन भने प्रिय भाइ बहिनीहरू, धेरै दुःखहरूको बीचबाट जानुपर्नेछ तपाईँलाई यो कुरा सिक्नको लागि। त्यसपछि पछुताउ मात्र रहनेछ। हामी दाउदलाई हेरौँ, कस्तो सोचका व्यक्ति छन्। अगाडि हामी पढौँ पहिलो शमूएल त्यही 24 को 11-15।
हेर्नुहोस् मेरा पिता, मेरो हातमा भएको यो तपाईँका लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटेँ, तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदेऊन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहिलेको आहा नै छ, खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन। इस्राएलका राजा कसको विरुद्धमा निस्केर आउनुभएको छ?
हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर केवल एउटा उपियाँलाई होइन र? परमप्रभु नै हाम्रा न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रा बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदेऊन्। मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदेऊन्।
अब यहाँ दाउद कति साहसपूर्वक बोलिरहेका छन्, आफूलाई मरेको कुकुर भनिरहेका छन्, एउटा उपियाँ। युवा भाइ बहिनीहरू, हामी आफूलाई हेरौँ न, हामी आफूलाई केही सम्झन्छौँ, म केही हो, र समस्या त्यही छ। हामी आफूलाई केही सम्झन थाल्छौँ र यसै कारण धेरै समस्याहरूमा पर्छौँ। परमेश्वरको इच्छा तपाईँको जीवनमा यसै कारण पुरा हुनै सक्दैन। तपाईँको इच्छा त पुरा हुन्छ तर परमेश्वरको हुँदैन। त्यसो भए के तपाईँ चाहनुहुन्छ कि परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा होस् वा तपाईँको इच्छा तपाईँको जीवनमा पुरा होस्? अगाडि हामी पढौँ 16 र 17।
जब दाउद बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरो छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। तिमीले मप्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु।
अब यहाँ साउलले, शत्रुले के भनिरहेको छ? अरे साउलको घाँटी त काटिन सक्थ्यो, र पनि शत्रुले के भनिरहेको छ? ध्यान दिनुहोला, जब तपाईँले आफ्नो त्यस अगाडिको व्यक्ति जब त्यो दुःखको परिस्थितिमा छ वा भनौँ भने त्यसको अनुचित लाभ लिनुहुन्न भने, लिन सक्नुहुन्थ्यो, त्यसको फाइदा उठाउन सक्नुहुन्थ्यो, तर उठाउनुहुन्न भने, उसको कमजोरीको फाइदा उठाउनुहुन्न भने तपाईँलाई त्यो आदर आउँछ। आज धेरै ठाउँमा यस्तो हुन्छ, हामी सामान्य व्यक्तिको कमजोरीको फाइदा उठाउँछौँ, उसले असफल भएको बेला हामी त्यसको फाइदा उठाउँछौँ र आफूलाई विश्वासी बन्छौँ। कसरी? ध्यान दिनुहोला, दाउदले अनुचित फाइदा उठाएनन्। अब जब अनुचित फाइदा उठाउँदैनौँ तब तपाईँको शत्रुको मनमा पनि तपाईँप्रतिको जो आदर हुन्छ नि त्यो बढ्छ। सामनेवाला व्यक्तिले तपाईँले त्यसलाई बर्बाद गर्न सक्नुहुन्थ्यो, तैपनि गर्नु भएन नि। तपाईँप्रतिको जो आदर, जो इज्जत तपाईँले पाउनुहुन्छ नि, के तपाईँले त्यसलाई बुझ्नुहुन्छ? अगाडि हामी 17 पदमा पढौँ त।
तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। तिमीले मप्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु।
अब हामीमध्ये धेरैले भन्छन् हामीभित्र त पापमय स्वभाव छ, हामी हिँड्न त चाहन्छौँ तर हिँड्न सक्दैनौँ, हामी राम्रो जीवन बिताउन चाहन्छौँ तर गाह्रो हुन्छ, यो हुन्छ। प्रिय भाइ बहिनीहरू, त्यो नाटक हो, नाटक हो। यहाँ दाउदभित्र कहाँको पापमय स्वभाव? दाउदभित्र त पापले राज्य गर्थ्यो, तपाईँ र मभित्र त पापले राज्य पनि गर्दैन। र तपाईँ र मैले जुन पवित्र आत्माको भरपुरी पाएका छौँ, दाउदमा त पवित्र आत्मा भन्ने कुरै थिएन, र पनि उनले आफ्नो शत्रुलाई जीवित छोडिदिए। र तपाईँ र मेरो अगाडि जब बदला लिने मौका आउँछ, हामी त्यसको बर्बादीको लागि प्रार्थना धरी गर्न थाल्छौँ। हामी अगाडि पढौँ 18 पद।
तिमीले भर्खरै मप्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ।
यो ध्यान राख्नुहोला, परमेश्वरले दाउदलाई जाँच गरिरहनु भएको थियो, यो अवसर दिनुभएको थियो। ध्यान दिनुहोला, जसले अदनको बगैँचामा आदम र हव्वालाई जाँच गर्नुभयो, यहाँ दाउदलाई पनि त्यही परमेश्वरले जाँच गर्दै हुनुहुन्छ। तिमी आफ्नो इच्छा गर। दाउद सजिलैसँग मारेर, साउललाई मारेर गद्दीमा बस्न सक्थे, सिंहासनमा बस्न सक्थे र भन्न सक्थे नि परमेश्वरले गर्नुभएको। तर के परमेश्वरले गर्नुभएको कि दाउदले गर्नुभएको? के तपाईँलाई पुरै एहसास छ, अनुभूति छ कि जे गरिरहनु भएको छ त्यो परमेश्वरबाटको हो वा तपाईँले आफै गरिरहनु भएको छ? अगाडि हामी हेर्छौँ 18 देखि 20।
तिमीले भर्खरै मप्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यसै कारण आजको दिन तिमीले म माथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम देऊन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इस्राएलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ।
अब के भन्छन्? अब मलाई थाहा भयो। कसरी? तपाईँको व्यक्तित्वबाट तपाईँले प्रमाणित गर्नुभयो। साउलले भनेका छन्, गोलियातको शिर काट्नुभयो, तर तपाईँको व्यक्तित्वमा नै छ कि तपाईँ राजा बन्ने हो। प्रिय भाइ बहिनीहरू, मेरो र तपाईँको हिँड्ने, चल्ने, उठ्ने, बस्ने, बोल्ने, हाम्रो अरूसँगको व्यवहारले हामी प्रमाणित गर्छौँ कि हामी भोलि के हुनेछौँ। ध्यान दिनुहोला, मानिसहरूले तपाईँलाई हेरिरहेका छन्, तपाईँका शत्रुहरूले पनि तपाईँलाई हेर्छन्। जब तपाईँ उनीहरूमाथि भारी पर्न सक्नुहुन्थ्यो तैपनि तपाईँले उनीहरूलाई छोड्नुहुन्छ भने शत्रुभित्र तपाईँप्रतिको एउटा भय, एउटा आदर आउँछ। ध्यान राख्नुहोला, मेरो व्यक्तित्व त्यो कति गम्भीर विषय हो। आज धेरै व्यक्तिहरू क्रिस्चियन जीवन बाजाहरू बजाउने, गीत गाउने, आराधना गर्ने, प्रार्थना गर्ने त्यति मात्र हो भन्ने सोच्छन्। होइन, आज धेरै व्यक्तिहरूको सोच छ स्वर्गमा गएर पनि हामी आराधना गर्ने होइन। क्रिस्चियन जीवन भनेको तपाईँको र मेरो सोचमा परिवर्तन, हाम्रो चालचलनमा परिवर्तन। के मेरो व्यक्तित्व, मैले राम्रो गीत गाएर म स्वर्ग जान्छु भन्ने होइन, म राम्रो व्यक्ति बनेर स्वर्ग जान्छु भन्ने होइन। हो, आज धेरै व्यक्तिहरूले यसमा तर्क गर्छन् कि अनुग्रहद्वारा उद्धार हो, कामद्वारा होइन। हो, ठिक छ, कामद्वारा होइन, अनुग्रहद्वारा नै हामीले उद्धार पाएका हौँ। तर के तपाईँको र मेरो चालचलन संसारको भन्दा अलग छ? के मेरो सोचमा अलगताई र पवित्रताई छ? त्यो हो प्रश्न। अगाडि हामी पढौँ न 20 अध्यायमा। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ, इस्राएलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। कसले बोलेको यो? जसले दाउदलाई मार्न खोजिरहेको थियो त्यस व्यक्तिले भनिरहेको छ कि मलाई निश्चित छ इस्राएलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। शत्रुले बोलेको कुरा। हामी यही 24 को 21-22 मा पनि हेरौँ न।
यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरो सन्तानलाई तिमी खतम गर्ने छैनौ र मेरो नाउँ मेरो पिताको घरानादेखि मेटिदिने छैनौ। दाउदले साउलसँग शपथ खाए र साउल आफ्नो घर फर्के। दाउद र तिनका मानिसहरू चाहिँ आफ्नो गढीमा गए।
मौका मिल्यो, जान दियो, अब जङ्गलको गढीहरूमा फर्कँदैछ। साउल आफ्नो महलमा र दाउद आफ्ना जनहरूसँग जङ्गलमा। राज्य गर्ने लायक छ भनेर सिंहासनमा बसेर होइन, जङ्गलमा घुम्दा घुम्दै जीवनको परिस्थितिहरूको बीचमा एउटाले प्रमाण गरेर दियो कि त्यो इस्राएलको राजा हुने योग्य छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म स्वर्गमा परमेश्वरसँग राज्य गर्ने हो। तपाईँ र मैले पनि यही पृथ्वीमा रहन्जेल हाम्रो सोच र चालचलनद्वारा हामीले प्रमाणित गर्नुपर्छ कि हामी परमेश्वरसँग राज्य गर्ने योग्यका छौँ भनेर। यस संसारका विभिन्न परिस्थितिहरूको बीचमा परमेश्वरले हामीलाई राख्नुहुन्छ, हाम्रो जाँच गर्नुहुन्छ के यो व्यक्ति अनन्तकालको लागि परमेश्वरसँग राज्य गर्न तयार छ वा छैन। मेरो भविष्य कस्तो छ, आजको मेरो चालचलनले देखाउँछ, मेरो सोचले देखाउँछ कि म के हो भनेर। अब हामी त्यही दाउदको हामी दुई घटनालाई हामीले हेर्ने भनिरहेका थियौँ। पहिलो घटनालाई हामीले हेऱ्यौँ, अब दोस्रो घटनालाई हामी छिट्टो पढ्नेछौँ। पहिलो सामुएल 26 को 1-5, हामी 25लाई छोडेर पहिलो सामुएल 26 को 1-5।
जीपीहरू गिबामा साउल कहाँ गएर येशिमोनतिर फर्केको हकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाउदलाई त्यहाँ खोज्न भनी साउल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। येशिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाउद चाहिँ मरुभूमिमा नै बसे। साउल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाउदले चेवाहरू पठाए र साउल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिला नगरी तिनी साउलले छाउनी हालेको ठाउँमा गए र साउल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पङ्क्तिहरूका बीचमा साउल सुतिरहेका थिए।
अब हामीले यहाँ हेऱ्यौँ, साउल खुला मैदानमा सैनिकहरूको बीचमा आफ्नो सेनापतिको साथमा छाउनीको बीचमा सुतेका थिए। उसका सैनिकहरू सबै सुतिरहेका छन्। हामी अगाडि पढौँ त 6 देखि 9 मा।
दाउदले हित्ती अहिमेलेक र योआबका भाइ सरूयाहका छोरा अबीशैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अबीशैले जवाफ दिए, म जानेछु। दाउद र अबीशै राति छाउनीमा पसे र साउललाई पङ्क्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानीनेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अबनेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबीशैले दाउदलाई भने, परमेश्वरले तपाईंको शत्रुलाई आज तपाईंको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ?
यहाँ सोच्नुहोस् त, परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदको त्यो सोचलाई हेर्नुहोस् न। What a man he is, what a character he has. कस्तो प्रकारको व्यक्तित्व छ यसको, के सोच छ यो व्यक्तिको। अब हामी देख्छौँ नि हाम्रै देशमा, देशका राष्ट्रपतिहरूमा, प्रधानमन्त्रीहरूमा, मुख्यमन्त्रीहरूमा, धेरै मन्त्रीहरूमा तिनीहरूको पद ठुलो उच्च हुन सक्छ, तर उनीहरूका कुराहरू र कामहरूले उनीहरूको व्यक्तित्वलाई देखाउँछ कि कति उच्च सोचको व्यक्ति हो यो भनेर। हामी अगाडि हेरौँ 10 देखि 12 मा।
दाउदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्, तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिल्यै उठाउन नपरोस्। अब उनको सिरानीनेर भएको भाला र पानीको सुराही लिएर जाऔँ। तब दाउदले साउलको सिरानीनिर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए, कसैले तिनलाई देखेन, कसैले थाहै भएन, कोही पनि ब्युझेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए।
बाँकी तपाईँ आफै अगाडि गएर पढ्न सक्नुहुन्छ, तर बितेको घटनामा उनले लुगाको टुक्रा काटे र यहाँ भाला र पानीको सुराही लिए र त्यहाँबाट चुपचाप निस्केर गए। हामी यहाँ पढ्छौँ कि परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। प्रिय भाइ बहिनी, यस घटनाबाट के तपाईँले बुझ्नुभयो कि हरेक परिस्थितिमाथि परमेश्वरको नियन्त्रण छ। उहाँले मलाई र तपाईँलाई राख्नुहुन्छ। हामी देख्छौँ नि, दाउदले भाला र सुराही किन लिएर गए? अब तल तपाईँ पढेर हेर्न सक्नुहुन्छ, अलिकति टाढा गएर योआबलाई आवाज दिएर भनेका छन् सेनापतिलाई, तिमीहरूले राजाको रक्षा कसरी गर्छौ? तिमीहरूलाई त मारिहाल्नुपर्छ। यो राजा हो, इस्राएलको राजा हो, तिमीहरूले उसको रक्षा गर्नुपर्छ। यानि कि दाउदले शत्रुलाई सबुत देखाइरहेका छन्। यो भाला र सुराही राजाको सिरानी निरबाट हामी लिएर आएका छौँ। अब कसैलाई पठाउनुहोस् र लिएर जानुहोस्। अब हामी प्रार्थना गर्न जाँदैछौँ। प्रिय भाइ बहिनीहरू, आज तपाईँले के सिक्नुभयो? मेरो विश्वास छ परमेश्वरले तपाईँसँग कुरा गर्दै हुनुहुन्छ। काश म हरेक कुरा परमेश्वरको समय अनुसार गर्ने भए, परमेश्वरको इच्छा अनुसार म गर्नेछु कि आज प्रार्थना गर्नुहुनेछ। कति सान्त्वना हुन्छ जब हामी परमेश्वरको समयको लागि प्रतीक्षा गर्छौँ र परमेश्वरको समय आउँछ। प्रिय भाइ बहिनीहरू, जब परमेश्वरको समय आउँछ चिन्हहरू स्पष्ट देखिन्छ। परमेश्वरको अभिषिक्त हो, म मार्दिनँ, परमेश्वरले मार्नुहुन्छ, वा आफै मर्छ वा शत्रुले मार्छ, तर म मेरो हात उठाउँदिनँ। परमेश्वर हामीलाई सिकाइरहनु भएको छ। बिते हप्ता हामीले हेरेका थियौँ कसरी मानिसहरूले दाउदलाई धोका दिए, घरमा कसरी उनले धोका पाए, र यस्तो धोकाबाट यी सबैको सामना गर्दै दाउदको व्यक्तित्व बनिरहेको छ। त्यसो भए तपाईँले आज के सिक्नुभयो? हाम्रो जीवन कस्तो हुन्छ? प्रभुको आगमन नजिक छ। त्यसैले के हामी प्रार्थना गर्नेछौँ? प्रभु, म तपाईँको समयलाई चिन्न चाहन्छु, म तपाईँको इसारा चिन्न चाहन्छु, तपाईँको इसारा बुझ्ने ज्ञान समझ मलाई दिनुहोस्। म छिटो चाँडो केही गर्न चाहन्न प्रभु, तपाईँले मेरो हात समातेर मलाई चलाउनुहोस्। के प्रार्थना गर्नुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको यस व्यक्ति, तपाईँको हृदयअनुसारको व्यक्ति प्रभु दाउदलाई तपाईँले हाम्रो अगाडि आज लिएर आउनुभयो। साँच्चै नै प्रभु, हामीलाई पनि आफ्नो जीवनमा तपाईँको समयको लागि प्रतीक्षा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। धेरै पटक हामी आफ्नै प्रयासहरू गर्छौँ प्रभु, होइन, तपाईँको इच्छाअनुसार चल्न हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँलाई दिन्छौँ प्रभु, सबै आदर महिमा तपाईँलाई दिन्छौँ प्रभु। प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ पहिलोपटक हामीसँग जोडिनु भएको छ भने हाम्रा अरू भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ प्लेलिस्टमा। हामीसँग जोडिनु छ भने तपाईँ हाम्रो सम्पर्क नम्बर पनि ठेगाना गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।